Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेकपा एमालेका युवा नेता घनश्याम भुसाल अबको नेपालको नेतृत्व र नेपालको वाहक नेकपा एमाले हुन सक्ने दावी गर्दै आउनुभएको छ। के नेकपा एमालेका गतिविधि र प्रवृत्ति उहाँको दावीसँग मिल्ने खालका छन्? आज हामी यसै विषयमा केन्द्रित हुँदैछौँ। भुसालजी नमस्ते।
नमस्ते।
गृहमन्त्रीको चट्टाने अडानमा तपाईँहरू सफल हुनुभयो।
स्वाभाविक थियो, यत्रो ठुलो मामलै बन्न हुँदैन थियो, त्यो चाहिँ अनावश्यक मामला बन्यो। त्यो जति बन्यो त्यो दुर्भाग्य हो, तर समाधान हुँदैछ, त्यो राम्रो हो।
एउटा पद विशेषका लागि, मन्त्रालय विशेषका लागि त्यति मरिहत्ते किन गर्नुभयो?
मरिहत्तेको कुरै होइन, पदका लागि भन्ने कुरै होइन। किनभने हाम्रो बीचमा कुराकानी हुँदाखेरि नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूसँग के गर्ने भन्ने सन्दर्भमा ल गृह एमाले हुने लिने भन्ने विषयमा कुराकानी भइसकेर पछि फेरि हुन्न भनियो भनेदेखि त यो त राम्रो भएन नि भन्ने विश्वासको कुरा हो।
ए सबै कुरा चाहिँ सात बुँदेमा लेख्न हुने, तर गृह मन्त्रालय चाहिँ लेख्न नहुने।
होइन, त्यो अरू पनि तमाम कुराहरू भएको छन् हाम्रो चाहिँ, जो नलेखिएका कुराहरू छन् अथवा सही नभएका कुरा दुई तीनवटा कुरा छन्।
नलेखिएका महत्त्वपूर्ण सहमति के के छन्?
होइन, त्यो भनेको त सरकार कसरी चलाइनेछ, तिनको आचार संहिता के हुनेछ, तिनको कमन मिनिमम प्रोग्राम, साझा न्यूनतम कार्यक्रम के हुन्छ, यी तमाम कुराहरू छन्। कति लेखिसकेका छन्, कति लेखिन बाँकी छन्, होइन। त्यसो गर्दाखेरि यो नलेखिएको भनेर चाहिँ यो अरू धेरै कुरा होला नसोच्नु, सोच्नु जरुरी नै छैन। यो सामान्य कुरा हो कि।
तर तपाईँहरूको विश्वास किन गर्न सकिएन भने सचिव शङ्कर पोखरेलसँग सहमति लगत्तै मैले कुराकानी गरेको थिएँ, उहाँले कुनै सहमति अरू त्यस्तो केही भएको छैन भन्नुभयो, पछि भएको थियो यस्तो भएन उस्तो भएन भन्नुभयो। तपाईँहरू अपारदर्शी किन हुनुहुन्छ?
मैले शङ्करजीले के भन्नुभयो भन्ने बारेमा त मलाई थाहा छैन, तर मैले जानेको बुझेको हाम्रो सेन्ट्रल कमिटीमा ब्रिफिङ भएको कुरा यही हो।
तपाईँहरूको पार्टीले जुन हिसाबले एउटा मन्त्रालय विशेषमा सैद्धान्तिक अडान फेरेको थियो राष्ट्रपतिको विषयमा, तपाईँ त्यसलाई स्वाभाविक मान्नुहुन्छ?
राष्ट्रपतिको विषयमा केही कन्फ्युजनहरू थिए। राष्ट्रपतिको बारेमा खास गरी राष्ट्रपतिको अब चुनावै गर्नुपर्छ, फेर्नै पर्छ भन्ने जस्तो कतिपय साथीहरूले व्यक्तिगत रूपमा भन्नुभयो। संस्थागत रूपमा कहिले पनि यस्तो कुरा गरेका थिएन एमाले। त्यसो गर्दाखेरि चाहिँ
हो, यहाँनिर तपाईँहरू यस्तो अल्मलाउने कुरा गर्नुहुन्छ कि तपाईँको पार्टी अध्यक्ष झलनाथ खनालले यसै कार्यक्रममा के भन्नुभएको थियो भने राष्ट्रपतिको चुनाव हुने कुरा 2+2 हो, यसलाई भनिराख्नु पर्दैन, यो सार्वभौम सत्य कुरा हो भन्नुभएको थियो।
जो सुकैले जेसुकै भने पनि मेरो कुरा गर्नुहुन्छ भने म सुरुदेखि नै भन्दैछु कि राष्ट्रपतिको विषय हामीले उत्ताउलिएर उठाउने विषय होइन, यो धेरै गम्भीर प्रश्न हो। यसो गर्दाखेरि चाहिँ यसलाई यसरी नउठाउँ भन्ने कुरा हामी जस्ताहरूले पनि भन्दै पनि थियौँ। फेरि कतिपय साथीहरू अलिकति बढी काङ्ग्रेससँगको बार्गेनिङको कुरा गर्नुहोस् वा संविधानका केही पक्षहरूमा टेकेर भन्नुहोस्, अलिकति बढी कुरा गर्नुभएको थियो। जे बढी कुरा गरियो हाम्रो तर्फबाट भयो, ती हामी त्यसलाई हामी अब फिर्ता लिन्छौँ भन्छौँ। अब हामीले चाहिँ संस्थागत रूपमा भन्दाखेरि नेकपा एमाले ती सबै कुरालाई फिर्ता लिन्छ, जे भयो अब अगाडि बढेर जाने हो।
भनेपछि आजको दिनमा नेकपा एमालेको अध्यक्ष खनालले बोलेको भन्दा भुसालले बोलेको कुरा बढी आधिकारिक हुन्छ।
होइन, मैले बोल्छु कि खनालजीले बोल्नुहुन्छ, जेएन कमरेडले बोल्नुहुन्छ भन्ने कुरा त्यस्तो कन्ट्राडिक्सन नबनाऊ। हामीले संस्थागत रूपले बोल्ने हो, म संस्थागत निर्णय बोलेको छु।
र गृह मन्त्रालय दिए पनि अब सरकारमा जाँदैनौँ भनेर कतिपयले भन्नुभएको थियो, त्यो पनि उत्तालिएर भनेको
त्यो सबै हामीले सेन्ट्रल कमिटीमा क्लियर गरिसकेका छौँ। त्यो कुरा ठिक थिएन, उचित थिएन, त्यस्तो भन्नु हुँदैन थियो।
सचिव विष्णु पौडेल उत्ताउलिनुभयो।
होइन, यस्तो भयो हाम्रो बीचमा के भयो भन्दाखेरि यो बीचमा जे निर्णय भएको थियो, काङ्ग्रेसले सम्झौता सहमति तोड्यो भनेपछि त्यसबाट आक्रोशित भएर केही साथीहरूले बढी कुरा गर्नुभएको थियो भने पनि त्यो परिस्थितिमा गर्नुभएको थियो, तर पनि त्यो कुराहरू उचित होइन। एउटा जिम्मेवार पार्टीको नेताहरूले बोल्नु भन्ने बारेमा हामी अब स्पष्ट भइसकेका छौँ। अर्को कुरा, तपाईँहरूले हामीसँग मिल्ने कुराहरू पनि धेरै भइरहेका छन्, नमिल्ने ससाना केही कुराहरू भएका थिए भने तपाईँहरूले त्यसलाई धेरै ठुलो नठानिदिनका लागि म अनुरोध गर्छु।
ए गृह मन्त्रालयका बारेमा कुरा नमिलेर 2 हप्ताभन्दा बढी सरकारविहीन जस्तो अवस्थामा।
गृह मन्त्रालयमा नमिलेको होइन, हामीले सहमति गरेको विषयमा विश्वास अविश्वासको कुरा उठेपछि त्यो ठुलो विश्वासको कुरा ठुलो भएको, गृह मन्त्रालय ठुलो भएको होइन हामीलाई।
भुसालजी, तपाईँले आफ्नो घोषणापत्र चुनावपछि पढ्नु भएको छ कि छैन?
चुनाव अगाडि नै धेरै पटक पढियो,
पछि पढ्नु भएन कि भन्ने
होइन, पछि त मलाई जरुरी भएन।
हो। यहाँनिर के भने तपाईँहरूले चुनावपछि सरकार बन्छ र हामीले लाखौं आवास गृह बनाउने भन्नुभएको थियो। गृह मन्त्रालयको साटो भौतिक योजना मन्त्रालय लिएको भए सायद त्यो बनाउन सक्नुहुन्थ्यो होला।
होइन, त्यो एउटा त्यो हाम्रो घोषणापत्रको एउटा बुँदालाई मात्रै राखेर कुरा नगरौँ, हामीले त्यसमा बहुत धेरै कुरा राखेका छौँ। यो सबै कुरा हामीले के भनेका छौँ भने नेकपा एमालेको बहुमत हुँदाखेरि हामीले लागू गर्ने कुराहरू यिनी कुराहरू हुन् भनेर भनेका छौँ। एक, दुई, अब हामी संयुक्त सरकारमा जाँदाखेरि त्यसका कति बढीभन्दा बढी कुराहरू लागू गर्न सकिन्छ, त्यो काङ्ग्रेससँग समझदारी गर्न सकिन्छ भन्ने बारेमा हाम्रो निरन्तर प्रयत्न जारी छ। यसो गर्दाखेरि हामी आफै सरकारमा हुँदाखेरि आफ्नो नीति कार्यक्रम कति लागू गर्न सकिन्छ, अर्कोसँग मिल्दाखेरि कति सकिन्छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो।
अब त्यसो भए भूषालजी, गृह मन्त्रालय लिँदाखेरि कुन चाहिँ कुरामा तपाईँको घोषणापत्रका लागि पूरक हुन सक्छ?
होइन, त्यो म फेरि पनि के भन्दैछु भने तपाईँ गृह मन्त्रालय वरिपरि नै नघुम्नुहोस्।
किनभने राजनीति नै त्यसैको वरिपरि घुम्ने हो।
हाम्रो बीचमा भएको कुरा, विश्वासको कुरा, काङ्ग्रेस र हाम्रा प्रतिनिधिका बीचमा भएको कुराको मात्रै हो। यस अर्थमा विश्वासको कुरा हो।
तर घनश्यामजी, तपाईँहरूले मन्त्रालय माग्दा आफ्नो घोषणापत्रलाई पूरक हुने मन्त्रालय माग्नु पर्थ्यो नि।
गृह मन्त्रालय होइन, त्यसमा त हामीले त्यहाँ ती मन्त्रालय मागेकै छैनौँ भन्ने कुरै भएन नि। ती मन्त्रालयहरूको बारेमा त छलफल चलेको छ, आज पनि छलफल चलेको छ, अहिले राति पनि कुरा हुँदैछ, होइन। त्यसो गर्दाखेरि हामीले अरू विषयमा हाम्रो नीति कार्यक्रम लागू गर्नका लागि आवश्यक पर्ने मन्त्रालय मागेकै छैनौँ भन्ने कुरै होइन।
एक वर्षपछि एमालेको नेतृत्वमा सरकार बनाउने अलिकति सहमति भएको छ कि छैन?
छैन।
अब एकैछिन अगाडि जाउँ। तपाईँहरू लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर सरकारमा जानुभयो, जो निकै सानो आकारको थियो। त्यसपछि प्रतिगमन आधा सचिव भनेर सरकारमा जानुभयो, माओवादीको नेतृत्वमा जानुभयो, कङ्ग्रेसको नेतृत्वमा जानुभयो। जस्तो सुकै परिवेशमा पनि सत्ताको लिप्सा भएको पार्टीले देशको परिवर्तन गर्न सक्छ।
एउटा कुरा त राजनीतिक पार्टी स्वतः यो सबैलाई थाहा हुने कुरा हो कि त्यो सरकारमा राज्यमा जान, त्यसमा गएर आफ्ना कुराहरूलाई लागू गर्न, यसर्थ राज्यलाई प्रभावित पार्न, समाजलाई प्रभावित पार्न जुनसुकै पार्टीले प्रयत्न गर्छ। राजनीतिक पार्टी सरकारमा जान चाह्यो भनेर गरिने आलोचना बेकारको आलोचना हो भन्ने मलाई लाग्छ। किनभने राजनीतिक पार्टी खोलेकै सरकारमा जान, राज्यमा जान, राज्यलाई प्रभावित पार्न हो। अब रह्यो जोसित पनि जाने, जहिले पनि जाने भन्ने जुन कुरा छ त्यसमा छलफल गर्न सकिन्छ, यो अलग कुरा हो। तर तपाईहरु जहिले पनि सरकारमा जान चाहनुहुन्छ भन्ने यस्तो कुनै राजनीतिक पार्टीलाई यस्तो आरोप लाउनु हुँदैन भन्ने लाग्छ मलाई।
तर सरकारमा सिंहदरबार तपाईँहरूले आकर्षणमा राख्नु एउटा विषय होला, तर जस्तो सुकै बाटोबाट ढलबाट भएर पनि पस्न खोज्ने प्रवृत्ति ठिक छ कि छैन?
होइन, मैले भने नि त्यसमा हामीले आलोचना गर्नुहोस्, कहाँ हामी त्यसो गर्यौँ त्यो ठाउँमा हामीले आत्मालोचना गरौँला, सुध्रियौँला। किनभने हाम्रो प्रजातान्त्रिक हाम्रो अभ्यास पनि छोटै छ यस अर्थमा। बीचमा पनि कचाकुचुक भयो, माओवादी राजा आए, यी सबै कुराले चाहिँ त राम्ररी स्मुथली डेमोक्रेटिक प्रोसेस राम्ररी अगाडि जान सकेन। त्यो दौरानमा हामीले राम्ररी सिक्न सकेनौँ होला, होइन। तर पनि हामी फेरि पनि लोकतन्त्रका लागि, सामाजिक न्यायका लागि, राष्ट्रियताका लागि, राष्ट्रिय एकताका लागि जुन लड्दै आएका छौँ, यति बचाएका छौँ, यसका लागि हामीलाई धन्यवाद दिनुहोस्। यो गर्दा गर्दै पनि हामीले गर्न नसकेका कामप्रति हामीलाई आलोचना गर्नुहोस्।
तर तपाईँ एमाले अबको संवाहक भनिराखेको स्थितिमा मैले कुराकानी गरिरहेको छु। जुन पार्टी प्रतिगमन आधा सचिव भनेर सरकारमा गएको थियो त्यो चाहिँ लोकतन्त्रका लागि थियो।
अब हेर्नुहोस्, तर्कका लागि तर्क गर्नुहुन्छ भने धेरै कुरा गर्न सकिन्छ। जस्तो कि आधा सचिएको थियो भन्नुको अर्थ त आधा सचिएको थिएन भने पनि थिएन भन्ने पनि त हो नि, कुरै गर्ने हो भनेदेखि। अब रह्यो त्यतिखेर हामी जानु ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ अलग कुरा हो। खास गरी यो पाटो लुकेको छ कि काङ्ग्रेससँगको हाम्रो सम्बन्ध यति नराम्ररी बिग्रदै गयो कि हामी एक ठाउँमा नरहने भयौँ, होइन। र राजा पनि स्वयं त्यसरी जाला भन्ने चिन्ता जालान् भन्ने हामीलाई लागेन। हो, यो विश्लेषण हाम्रो कमजोर थियो, यो विश्लेषण हाम्रो गलत थियो। यो कुरालाई हामीले सार्वजनिक रूपले संस्थागत रूपमा गलत थियो भनेर भनिसकेका छौँ, नेकपा एमाले भनि नै सकेका छ भने यसलाई फेरि किन हामीले दोहोऱ्याइराख्नुपर्छ र?
म तपाईँलाई एकजना टिप्पणीकारले लेखेको पंक्ति सुनाउन चाहे। सरकारमा जुनसुकै उपायबाट भए पनि जाने, जब जबाट त्यसलाई सैद्धान्तिक आवरण प्रदान गर्ने अनि सरकारमा बसेपछि जबजलाई सरकारको अनुकूलतामा लागू गर्ने कामले मालेलाई एमाले, एमालेलाई ढुलमुले पार्टीमा दर्ता गरेको हो। वास्तवमा राजावादी लोकेन्द्र बहादुर चन्दको सरकारमा सामेल हुँदादेखि राजा ज्ञानेन्द्रको प्रतिगामी शाही सरकारमा प्रतिगमन आधा सच्चाएर सहभागी हुने काम त परिणाम मात्रै हुन् भनेर लेखिया छ।
होइन, अब त्यो हेर्दाखेरि हुन्छ, म त्यसलाई केही साह्रै धेरै खण्डन गर्दिनँ।
किनभने नेकपा एमालेका कमजोरी के के हुन् भनेर निकाल्नुभयो, 50वटा पोइन्ट बनाउनु भयो भने तपाईँ के देख्नुहुन्छ भने नेकपा एमाले 100% गलत रहेछ भन्ने निष्कर्ष निक्लन्छ। यसले फेरि 200वटा सही गरेको थियो, 50वटा गल्ती गरेको थियो भन्नुहुन्छ भनेदेखि एक चौथाइ गल्ती गरेर रहेछ भनेर देख्नुहुन्छ। त्यसो गर्दाखेरि यो नजरिया कहाँ बसेर हेर्नुहुन्छ तपाईँ? गलत र यसले गरेका ठिक, यसले गरेका राम्रा कुरा लोकतन्त्रका लागि, मैले भने सामाजिक न्यायका लागि, मुलुकका लागि, हामी सामाजिक सुरक्षाका लागि एमाले जुन सामाजिक सुरक्षाको कार्यक्रम सुरु गर्यो त्यस पछाडि अहिलेसम्म मुलुकमा जे भइराखेको छ, जसरी एउटा व्यवस्था बनेको छ अहिले सामाजिक सुरक्षाका लागि राज्यले यो जिम्मा लिनुपर्छ भन्ने चाहिँ अब सबैले मानेर गएका छन्। यस्ता तमाम कुराहरू हामीले ल्यायौँ, आफ्नो गाउँ आफै बनाएर लिएर आयौँ। आज चाहिँ गाउँ गाउँमा चाहिँ त बाटोहरू पुग्ने, कमसेकम त्यहाँ एउटा एक्सेस हुने त्यो जे स्थिति छ, यो त एमाले गरेको हो नि,
तर भूषालजी, तपाईँले अबको एमाले मुलुकको संवाहक भनिराखेको स्थितिमा विगतको ब्याज खाएर मात्र पुग्छ?
पुग्दैन भनेको मैले यसो होइन। म फेरि पनि म आफै लेखिराखेको छु कि इतिहास भजाएर मात्रै अब भविष्य बन्दैन कसैको पनि, हामी त भविष्यका लागि तयार हुनुपर्छ भन्ने नै हो। त्यसमा म सहमत छु कि हामीले इतिहास भजाएर मात्रै हुँदैन, तर इतिहासमा हामीले गरेका गल्ती, केही गल्तीहरूलाई मात्रै कोट्याएर मात्रै पनि हाम्रो समग्र मूल्याङ्कन हुँदैन है। मैले भन्न खोजेको यति मात्रै, हामीलाई हरेक हिसाबले हेरिदिनुहोस्, हामीले राम्रा गरेकालाई पनि राम्रो भनिदिनुहोस्, नराम्रा गरेकालाई पनि असाध्य निर्ममतापूर्वक आलोचना गरिदिनुहोस्।
तपाईँहरूले मान्ने गरेको सिद्धान्त जसका बारेमा तपाईँका विभिन्न मतहरू पनि हामीले पढेका छौँ, जबजमा के भनिएको छ भने मजदुर मात्रै क्रान्तिका सम्भावित नेताहरू हुन् भनिएको छ। तर तपाईँको पार्टीको कुन चाहिँ नेतृत्व मजदुर वर्गबाट आएको छ?
यस्तो छ, जस्तो हामीले हाम्रो साहित्यलाई निरन्तर परिमार्जित गर्दै पनि आएका छौँ। मजदुर भनेको श्रमजीवी वर्गको अर्थमा जसले श्रम गरेर खान्छ तिनीहरूलाई परिवर्तनको आवश्यकता हुन्छ। जुनसुकै समाजको, यो हाम्रो मात्रै होइन, जुनसुकै समाजमा कि जसले गरी खान्छ त्यसले परिवर्तनको सबभन्दा बढी अपेक्षा गर्छ, आशा गर्छ, सङ्कल्प गर्छ। यस अर्थमा यो नेपालको मात्रै होइन, संसारभरि नै जहीँसुकै कसलाई चाहिन्छ राम्रो सरकार, राम्रो सत्ता, राम्रो राज्य सत्ता, न्याय व्यवस्था बनाउने सत्ता अथवा सरकार कसलाई चाहिन्छ भन्दा बढी त्यो श्रमजीवीलाई चाहिन्छ। ठुलाहरूलाई सेक्युरिटी पनि आफै गर्न सक्छन्, आफ्नो व्यवस्था आफै गर्न सक्छन्, होइन? यहाँ भएन भने अन्त जान्छन् तिनीहरू, गाउँमा भएन भने सहर आउँछन्, सहरमा भएन भने विदेश जान्छन् तिनीहरू चाहिँ। तिनीहरूलाई त्यत्रो धेरै जरुरी हुँदैन। तर श्रमजीवी जसले श्रम गरेर खान्छन् तिनको केही छैन बिचरा, तिनका लागि राम्रो बलियो न्याय दिन सक्ने सरकार चाहिन्छ, राज्य चाहिन्छ भनिएको हो क्या। यसको अर्थ त्यो हो।
ए भनेपछि त्यो क्रान्तिको संवाहक चाहिँ त्यही मजदुर वर्ग अथवा नेतृत्व त्यही हुनुपर्छ भने होइन।
ऊ व्यक्तिगत रूपमा कहाँबाट आयो भन्ने कुरा चाहिँ अलग कुरा हो, तर उसको पक्षमा, त्यो श्रमजीवीको पक्षमा, गरी खानेको पक्षमा हामीले त्यस्तो विचार हुनुपर्छ। मुख्यतः त्यो विचार हो, किनभने सामान्य मजदुर जो जानेको छैन, जसले बुझ्दैन, उसले तमाम गल्तीहरू गरिदिन सक्छ, यो एकदम स्वाभाविक हुन्छ। तर त्यो सचेत भयो भने, त्यो विचार बन्यो भने, त्यो विचारलाई अरू जोसुकैले पनि पक्रिन सक्छन् र यसलाई समाजको वाहक एउटा विचारका रूपमा डेभलप गर्न सक्छन्, विकसित गर्न सक्छन्।
भनेपछि तपाईँले नेतृत्वको वर्ग स्रोतलाई हेर्नु आवश्यक छैन भनिराख्नु भएको छ।
होइन, मैले त्यसमा मात्रै टाँसिन जरुरी छैन मात्रै भनेको, त्यो एउटा कुरा हो, तर त्यो मात्रै कुरा होइन। फेरि अर्को यो अलि धेरै ठुलो प्रश्न छ यस अर्थमा कि युरोपमा जसरी पार्टीहरू विकसित भए त्यहाँ श्रमजीवी वर्गका आन्दोलनहरूले पार्टी जन्माउँदै गयो। हामी कहाँ पार्टीले श्रमजीवी वर्गको कुरा गर्ने अलग इतिहास बनेको छ क्या हाम्रो चाहिँ। यसो गर्दाखेरि चाहिँ त्यहाँकै इतिहास खोजेर हामी कहाँ र हामी कहाँ इतिहास खोजेर त्यहाँ थोपर्न सकिँदैन।
घनश्यामजी, तपाईँको पार्टीका अधिकांश नेताहरू उपत्यकाभन्दा बाहिरका हुनुहुन्छ, शीर्ष तहका नेताहरू जो चाहिँ काठमाडौँ चप्पल लगाएर छिर्नु भएको थियो, आज उहाँहरूका महल छन् अधिकांशका, भने त्यस्तो पार्टी अबको संवाहक हुन सक्छ?
यस्तो छ, जस्तो सामान्यतया व्यक्तिगत रूपमा हाम्रो विकासको चरणलाई हेर्नुहुन्छ भने 2046 साल 47 सालमा नेपालको सहरीकरण, मान्छेका जीवन स्तर, हाम्रो बजार व्यवस्था, हाम्रो अर्थतन्त्रका सम्भावनाहरू, आर्थिक सम्भावनाहरू, हैन, यी सबै एउटा अवस्थामा थिए। हिजो र आजमा त्यो सोसाइटी नै फेरिएको छ, होल समाजै फेरिएको छ, राजनीति नगर्ने मान्छे पनि फेरिएको छ। एउटा मैले भने शिक्षक फेरिएको छ, एउटा कर्मचारी फेरिएको छ, एउटा सामान्य पसले फेरिएको छ, यी तमाम फेरिँदै गएका छन्। अब रह्यो यिनीहरूले राम्ररी कर तिरेर राम्रो स्रोतले जसले गरेका छन्, यो हामीले मान्यता दिएका छौँ, यसलाई छुट्टै दिएका छौँ।
तर भूषालजी, जो उसका वर्ग स्रोत हुन् अथवा आधारभूत जनताको लेभल हो ती जहाँको त्यहीँ छन्, तर त्यही लेभलबाट आएको नेताको न जागिर छ न कुनै आय स्रोत छ, उसको महल बन्छ भने त्यो स्वाभाविक हुन्छ मार्क्सवादी दृष्टिकोणले।
त्यो होइन, तपाईँले भनेको कुरामा म सहमत छु र म यो कुरा लेख्दै आएको छु र म पनि तपाईँले गरेको प्रश्नमा म तपाईँ साथै छु कि जसको स्रोत छैन, देखिने स्रोत छैन, तर राम्रो जिन्दगी छ, मानव चाहिँ त उसले बहुत लाखौँ रुपियाँ चाहिँ त महिनामा कमाउँछ जस्तो चाहिँ उसको जिन्दगी छ, गाडी घोडा बच्चा बच्ची तिनको शिक्षा दीक्षा होइन, तिनको खाने लाउने बस्ने यो सबै कुरा हेर्दाखेरि त्यो कहीँ थेगिँदै थेगिँदैन, देखिँदैन। यो कुरा गलत हो र राजनीतिको अहिलेको राजनीतिको सबभन्दा समस्या हो भन्ने नै मलाई पनि लाग्छ। त्यसमा म सहमत छु। रह्यो तपाईँ यो पार्टी त्यो पार्टी भन्नुभयो भने, यो व्यक्ति त्यो व्यक्ति भन्नुभयो भने त्यसमा विवाद गरौँला, छलफल गरौँला हामी चाहिँ। तर राजनीतिमा अहिले एउटा ठुलो समस्या के हो भन्दाखेरि चाहिँ मै खाउँ मै लाउँवाला चाहिँ जुन ऊ छ, एउटा ताबडतोड एउटा प्रतिस्पर्धा जुन सुरु हुन खोजेको छ, यदि यसलाई रोक्न सकिएन भने अहिलेका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य गुमाउँछन्। यसर्थ यसबारेमा एउटा बहस सुरु गर्न जरुरी छ, छलफल सुरु गर्न जरुरी छ।
तपाईको पार्टीको विधानमा एउटा पूर्णकालीन सदस्य हुनका लागि, सक्रिय सदस्य हुनका लागि उसको आचरणको प्रश्न परीक्षणको विषय बन्दो रहेछ, उसको जनतासँग गर्ने व्यवहार परीक्षणको विषय बन्दो रहेछ। तर आज एमालेको केन्द्रीय कार्यालयमा पुरानो कार्यकर्ता आत्मदाह गर्छ तर गुण्डाहरू नेताका रूपमा स्थापित हुन्छन्। यो एमाले कसरी सम्भाग हुन सक्छ?
यो एउटा फेरि पनि एउटा मात्रै पक्ष नहेरिदिनुहोस् है भन्ने मात्रै म यहाँबाट सुरु गर्छु। हो, तपाईँले भनेका कुरा हामी कहाँ छैनन्, समस्या छैनन् भन्ने म दाबी नै गर्दिनँ। हामी कहाँ समस्या छन्। मैले त के मात्रै भन्दैछु भने आज पनि तुलनात्मक रूपले यसको विचार सिद्धान्तका हिसाबले, यिनको कार्यकर्ता, तिनको रिक्रुटमेन्टका, तिनको परीक्षणको हिसाबले यो एउटा धेरै ठुलो सम्भावना भएको पार्टी हो है। यसलाई इन्कार गरेर अर्को पार्टी बन्दैन है, अर्को पार्टी बनाउन सजिलो पनि हुँदैन है। त्यसो गर्दाखेरि यसमा धेरै सम्भावना पनि छन्, असाध्यै धेरै चुनौती पनि छन्, म स्वीकार गर्दछु, म आफै भन्दै पनि आएको छु। अहिले हाम्रो म नेकपा एमाले भएर हेर्दाखेरि हाम्रा चुनौतीहरूलाई सामना गर्ने, हाम्रा कमजोरीहरूलाई सुधार्ने त्यो एउटा सङ्कल्प, एउटा दृढ सङ्कल्प हामीले गर्नुपर्ने छ, यो कुरा म स्वीकार गर्छु।
भनेपछि अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वबाट अथवा उसको क्रियाशीलताबाट, उसको कार्यशैलीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, यसलाई चाहिँ तपाईँ इतिहासलाई सबै दुत्कारेर मात्रै पनि हामी अगाडि जान सक्दैनौँ, इतिहासलाई सबै बोकेर पनि हामी अगाडि जान सक्दैनौँ। यसो गर्दा इतिहासमा जे भयो हाम्रो, अब तपाईँले प्रश्नै भनौँ, हाम्रो अघिल्लो पुस्ताले, हाम्रो चाहिँ जुन शीर्षस्थ तहको नेतृत्व छ, यो पुस्ताले जे गर्यो आफ्नो जिन्दगीमा, पार्टी निर्माणका लागि, क्रान्तिका लागि होइन, जे योगदान गर्यो त्यसलाई हामीले सम्मान गरेर जाने हो। त्यसले गरेका कमजोरी, त्यसले देखाएका सीमाहरू, त्यसले पुरा गर्न नसकेका जिम्मेवारीहरू अब हामीले पुरा गरेर जाने हो। यो सङ्कल्पका साथ हामी गयौँ भने इतिहास पनि जोगिन्छ, अग्रगमन पनि हुन्छ। नत्र इतिहास पनि हामी भाँडिदिन्छौँ, भुत्ते बनाइदिन्छौँ, अगाडि पनि जान सक्दैनौँ। यसले गर्दा इतिहासमा टेक्ने हो, त्यहीँ टाँसिने होइन, अगाडि बढ्ने हो। इतिहासमा टेक्दै अगाडि बढ्ने हो। हरेक इतिहास यसरी बढ्छ, हरेक समाज यसरी बढ्छ।
अब नवौं महाधिवेशनमा तपाईँ एउटा कुनै नेतालाई बोक्ने भरिया बन्नुहुन्छ अथवा विचारकको रूपमा अगाडि प्रस्तुत हुनुहुन्छ?
होइन, यस्तो छ, हामी सामान्यतया अब भन्न सकिन्छ, हामीलाई हेरेर पनि घनश्याम भूषालहरू पनि यसो गर्दैछन् भनेर हामीमाथि टिप्पणी हुन सक्छ होइन, र केही केही ठाउँमा हामीले गल्ती पनि गरेका हुन सक्छौँ, फेरि त्यो हामी गल्ती नै गरेका छैनौँ भन्ने पनि होइन। तर मोरलेस सामान्यतया भन्ने हो भने हामी विचारको प्रश्नमै यो गएका 5 वर्ष निरन्तर विचारलाई ठिक बनाउने कुरामा लडिराखेका छौँ। हाम्रो सङ्घर्ष त्यहीँ छ।
तपाईँले जनताको बहुदलीय जनवादलाई थप व्याख्या गर्ने पर्ने कुराहरू उठाउनु भएको छ, के त्यो नवौं महाधिवेशनमा सम्भव हुन्छ?
मैले देख्दाखेरि त के देख्छु भने आठौं महाधिवेशनमा धेरै ठुलो एउटा एमालेका लागि अवसर पनि थियो, आवश्यकता पनि थियो। किनभने मुलुक गणतन्त्रमा हामी प्रवेश गरिसकेका थियौँ। गणतन्त्र भनेको राजनीतिक व्यवस्थामा प्रजातान्त्रिक राजनीतिक व्यवस्थाको सर्वोच्च रूप हो, त्यो हामीले प्राप्त पनि गरिसकेका थियौँ।
यस्तो महत्त्वपूर्ण घटनालाई जुन हिसाबले हामीले सैद्धान्तिकरण गर्नुपर्ने हो, यसलाई बुझ्नुपर्ने हो, यो भयो, यत्रो घटना घट्यो, एउटा ठुलो राजनीतिक घटना घट्यो, अब हामी कसरी यसलाई लिएर जान्छौँ? यो गणतन्त्रलाई हाम्रो राष्ट्रिय एकताका लागि, हाम्रो गरिखाने हाम्रो मुलुकका नागरिकहरूका लागि, शान्ति व्यवस्थाका लागि, यो सारा सामाजिक न्यायका लागि र भोलिको अझ समृद्ध, अझ राम्रो राष्ट्र निर्माण गर्नका लागि यो गणतन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा वास्तवमा हामी कहाँ असाध्यै कम छलफल भयो। फ्रान्सेली गणतन्त्रको बारेमा यत्रो चर्चा भयो धरतीमा इतिहासको, यो एउटा पहिलो थियो र चर्चा भयो, ठिकै हो, तर त्यही महत्त्वको घटना त हामी कहाँ घटेको थियो नि। यसका बारेमा हामीले बहुत कम चर्चा गर्यौँ। हाम्रो बौद्धिक जमात, हाम्रो सञ्चार माध्यम, हामी राजनीतिक पार्टीका मान्छेहरू त्यसमा लायक देखिएनौँ वास्तवमा। यस अर्थमा आठौं महाधिवेशनमा हामीले त्यो गर्नु पर्थ्यो, हाम्रो चेतना त्यहाँ पुगेन, हामीले त्यो गर्न सकेनौँ। तर नौ महाधिवेशन अब 5 वर्ष पछाडि हामी जुन गर्न भनेर जाँदैछौँ, यसमा त हामीले इतिहासको यो शिक्षालाई लिन सकेनौँ, यो आवश्यकतालाई बुझ्न सकेनौँ भने हामीले आफूलाई पनि राम्ररी इतिहासको पात्रका रूपमा, एउटा सक्रिय पात्रका रूपमा, राष्ट्रको प्रतिनिधिका रूपमा उभ्याउन गाह्रो हुन्छ।
अथवा एमाले अथवा अरू जति पनि पार्टीहरू छन् उनीहरूको मुखमा गणतन्त्र भए पनि संस्कारमा गणतन्त्र छैन र उनीहरूले त्यसलाई ग्रहण गर्न सकेका छैनन्।
संस्कारको कुरा, संस्कार भन्नुहोस्, म त्यो कुरा मान्दछु, मतलब त्यसलाई राजनीतिक सैद्धान्तिक हिसाबले नै हामी कहाँ पुग्यौँ त, नेपालको राजनीतिक विकास कहाँ पुग्यो भन्ने कुरा नतोकिकन हामी कता जाने हो भन्ने कुरा हुँदैन कि त्यो अलमल हुन्छ। ए अहिलेका बीचका यो 5 वर्षमा हामीले केही अलमलहरू गरेका छौँ भने पनि त्यही कारणले अलमल गरिरहेका छौँ। अरू पार्टीमा त झन् छलफल सिद्धान्तको बारेमा धेरै छलफलै हुँदैन, माओवादीले पनि छलफल गर्ने त्यो परम्परै छैन। अब काङ्ग्रेसलाई सिद्धान्तको प्रश्न बीपीले नै समाधान गरिदिइसक्नु भएको थियो, अलिअलि छलफल गर्दै त्यो प्रवृत्ति छ हामी कहाँ, त्यो प्रवृत्ति छ।
तपाईहरूलाई मदन भण्डारीले समाधान गरिदिनु भएको छ।
यदि त्यो मात्रै सोचियो भने हामीले गलत गर्नेछौँ र स्वयं मदनलाई पनि हामीले संरक्षण गर्न सक्दैनौँ, सुरक्षा गर्न सक्दैनौँ। मदनलाई नै पनि हामीले मदनका योगदानहरूलाई सुरक्षा गर्न सक्दैनौँ हामीले वास्तवमा। यसर्थ मदनकै योगदानलाई पनि सुरक्षा गर्नका लागि कम्युनिस्ट पार्टीले आजसम्म मुलुकमा गरेका कामहरूको सुरक्षाका लागि, त्यसलाई जगेर्ना गर्नका लागि पनि हामीले नयाँ नयाँ हिसाबले आजका चुनौतीहरूलाई सामना गर्न सक्ने पार्टीका रूपमा हामी उभिनै पर्छ। हामी उभिएनौँ भने मदनका योगदानहरूको कसरी रक्षा हुन्छ, जनताको बहुदलीय जनवादको कसरी रक्षा हुन्छ? हुँदै हुँदैन।
अब आजको दिनमा नेकपा एमाले जुन धरातलमा उभिएको छ त्यसले जबजको सुरक्षा अथवा मदन भण्डारीको सुरक्षा अथवा तपाईँले भने जस्तो सम्भाग बन्ने परिस्थितिको सुरक्षा गरेको छ कि छैन?
हामी यो सङ्क्रमणमा छौँ, असाध्यै ठुलो सङ्क्रमणमा छौँ। नेकपा एमाले पुराना मान्यताहरू, हाम्रा पुराना मान्यताहरू, पुराना सिद्धान्तहरू छोड्ने र नयाँ मान्यताहरू, नयाँ सिद्धान्तहरू ग्रहण गर्ने यो सङ्क्रमणमा छौँ। कतै यो सङ्क्रमणमा हामी असफल हुन्छौँ कि भन्ने मेरो चिन्ता हो। हामी सफल हुनुपर्छ है। सिद्धान्तको प्रश्नमा हामी ठिक भयौँ भनेदेखि त्यस पछाडि त्यस अनुकूलको सङ्गठन बनाउँछौँ र त्यस अनुकूलको हामी हाम्रा कार्यक्रमहरू लागू गरेर जान्छौँ र नेकपा एमालेको भविष्य असाध्यै सुन्दर छ, असाध्यै राम्रो छ। यसमा चुक्यौँ भने, हाम्रा कार्यभारहरू ठम्म्याउने कुरामा चुक्यौँ भने, जतिसुकै जोडले कुरा गरे पनि, जतिसुकै ताली बजाएर हामीले चाहिँ बडा राम्रो काम गर्यौँ भने पनि हामीले इतिहासका कार्यभारहरू पुरा गर्न सक्दैनौँ।
अब म तपाईँलाई अर्को एउटा टिप्पणी सुनाउन चाहेँ। भण्डारीले कोरेको जबज क्रान्तिको सिद्धान्त हो कि राजनीतिक कार्यनीति हो, एमाले आफै स्पष्ट छैन। यसमा त तपाईँ सहमत हुनुहुन्छ?
यस्तो छ, हामीले गर्दै आएको अहिलेसम्म के छ भने जनताको बहुदलीय जनवाद के हो भनेर यसलाई अझ राम्ररी दुनियाँले बुझ्ने गरी हामीले परिभाषित गरिसकेका छैनौँ। यहाँनिर अलिकति समस्या छ। हामी सामान्यतया जनताको बहुदलीय जनवादलाई के मात्रै बुझ्यौँ भने कम्युनिस्ट पार्टीले सरकारमा भाग लिने, शान्तिपूर्ण गतिविधि गर्ने, संसदीय अभ्यासमा जाने, यही हो हाम्रो चाहिँ जनताको बहुदलीय जनवाद भन्ने अर्थमा मात्रै अलि बढी बुझेका छौँ।
संसदीय अभ्यास कसरी गर्ने
कुरा यति मात्रै होइन। यदि हामीले संसदमा भाग लिएर, हामी नेता भएर, हामीले सङ्गठन बनाएर, हामी सरकारमा गएर, हामीले संसदमा धेरै मत ल्याएर पनि समाजको परिवर्तन हुँदैन भने अझ त्यो गरिखानेको, अझ त्यो अभावमा परेको, अझ त्यो दुर्गमको बासिन्दा, अझ पिछडिएको त्यो वर्ग, त्यो समुदाय, त्यो जात, त्यो जाति, तिनका जिन्दगीमा देखिने गति परिवर्तन आएन भने जनताको बहुदलीय जनवाद, प्रजातान्त्रिक समाजवाद, मार्क्सवाद जेसुकै भने पनि त्यसको अर्थ हुँदैन। यसर्थ जनताको जिन्दगीमा, हाम्रा बच्चा बच्चीहरूको शिक्षा दीक्षामा, तिनको लवाई खवाईमा, तिनको आनन्दमा, तिनको हाँसोमा हाम्रो सिद्धान्त देखिन पर्यो, जनताको बहुदलीय जनवाद देखिन पर्यो। त्यसरी यसलाई अझ सुस्पष्ट दुनियाँले बुझ्ने गरी व्याख्या गर्न पर्यो भन्ने।
भनेपछि जबज एमालेका लागि संसदीय अभ्यास गर्नका लागि सुरक्षित अवतरण थियो, यसले चाहिँ जनताको आधारभूत समस्याहरू हल गर्न सक्दैन भनियो भने
अलि गल्ती हुन्छ, त्यसो भनिहाल्नु हुँदैन। त्यो वर्गका समस्यासँग, हाम्रो आजका राष्ट्रका समस्यासँग, आज पिछडिएको यो राष्ट्रलाई एउटा अग्रगामी समुन्नत समाजवादतर्फ लम्किँदै गरेको जनताको बहुदलीय जनवाद के अरे मुलुकका रूपमा अगाडि लैजानका लागि जनताको बहुदलीय जनवादलाई कसरी व्याख्या गर्ने भन्ने प्रश्न हाम्रो प्रश्न हो के। त्यसो गर्दाखेरि यो हामीले छोडिसकेको काम नलाग्ने भन्ने कुरा पनि त्यस अर्थमा पनि नबुझौँ, हैन, त्यस्तो होइन। तर यसलाई जति राम्ररी विकसित गर्न सकिन्थ्यो त्यसरी अझै हामीले गर्न सकेका छैनौँ।
त्यो विकसित गर्ने कार्यभार पाएका नेताहरूले त्यो सकेनन्। अबको नवौं महाधिवेशनमा तपाईहरुले त्यो कार्यभार पुरा गर्नुहुन्छ र नेतृत्व लिनुहुन्छ?
स्वभावैले हामी प्रयत्न गर्दैछौँ। हिजोभन्दा यसको स्वीकारोक्ति बढेको छ। हिजो आठौँ महाधिवेशनमा हामी केन्द्रीय कमिटीमा पनि नभएका 36-37 जना केटाहरूले केटीहरूले, केटाकेटी भनौँ न त्यतिखेरका, यस्तै त भन्थे फेरि, तिनीहरूले चाहिँ युवाहरूले त्यतिखेरका हामीले त्यहाँ हाम्रो प्रस्तावहरूलाई लगाएका थियौँ। त्यतिखेर पनि खण्डन कसैले गरेनन्। यी धेरै महत्त्वपूर्ण प्रश्नहरू हुन्।
र ग्रहण पनि गरेनन्।
महाधिवेशनमा के भनियो भने यी असाध्यै महत्त्वपूर्ण प्रश्नहरू हुन्, यिनीहरूका बारेमा हामी आगामी 5 वर्ष असाध्यै सघन छलफल चलाउनेछौँ र निष्कर्षहरू निकाल्नेछौँ भनेर महाधिवेशनमा हामी त्यो प्रश्नहरूलाई टुङ्ग्याइयो। तर पछिल्ला दिनमा नेपालको राजनीतिक घटनाक्रमको कारणले गर्दाखेरि पार्टी, सत्ता, राजनीति यी सारा कुराहरूले गर्दा हामी विचारमा ध्यान दिन सकेनौँ, कहिले पनि हामीले राम्ररी व्यवस्थित छलफल गरेनौँ। तर अब नौ महाधिवेशनमा पनि गरेनौँ भने के हुन्छ भन्दा अरू हामी 5 वर्ष पछाडि जान्छौँ र 10 वर्ष एउटा पार्टी सिद्धान्त विचार, किनभने यसलाई हामीले 65 सालदेखि जोड्दाखेरि त 5-10 वर्ष भनिदिन्छ, अनि 10 वर्षसम्म एउटा राजनीतिक पार्टी आफू कहाँ पुगेको छु भन्ने कुरा राम्ररी खुट्याएन भनेदेखि त धेरै ठुलो हामीले हानि बेहोर्नुपर्छ। नेकपा एमालेको जिन्दगीमा धेरै दुर्भाग्य हुन्छ। यस्तोतर्फ नेकपा एमालेको कोही पनि सचेत मान्छे जाँदैन भन्ने लाग्छ मलाई चाहिँ।
यहाँको समयको लागि हामी आभार व्यक्त गर्दछौँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता घनश्याम भुसाल। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।